नमस्कार सबैलाई, म तपाईहरुलाई BCI tips YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी MS word प्रयोग गरेर प्रोफेसनल इन्भोइस बिल डिजाइन सुरुबाट अन्त्यसम्म कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। यदि तपाई आफ्नो पसल, व्यवसाय वा अफिसका लागि आकर्षक र प्रोफेसनल इन्भोइस बिल बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यदि हाम्रो च्यानल नयाँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र भिडियो मन परे लाइक तथा सेयर गर्न नभुल्नुहोला। सबभन्दा सुरुमा वर्ड खोल्नुपर्ने हुन्छ। वर्ड खोल्नको लागि सर्च बटनमा गएर वर्ड टाइप गर्नुहोला र फर्स्ट इन्टरफेसमा हामी हेर्न सक्नुहुन्छ, वर्डमा क्लिक गर्नुहोला र यहाँ दिएको ब्ल्याङ्क डकुमेन्टमा यसरी क्लिक गर्नुहोला। ब्ल्याङ्क डकुमेन्ट क्लिक गरिसकेपछि सिम्पली हामी यहाँ लेआउटमा जानेछौँ। लेआउटमा गइसकेपछि यहाँ मार्जिनमा क्लिक गर्नुहोला र मार्जिनमा क्लिक गरेर तल कस्टम मार्जिनमा गएर क्लिक गर्नुहोला। यो टप, बटम, लेफ्ट, राइट सबैलाई 0.2 गरिदिनु होला। लेफ्ट बटमलाई पनि 0.2 गरिदिनु होला र सबलाई 0.2 गरिदिनु होला र सिम्पली तल यहाँ ओके गरिदिनु। र त्यस पछाडि साथीहरू साइजमा जानु होला। तल यहाँ मोर साइज, पेपर साइज लेखेको छ, यसमा क्लिक गर्नु होला र माथि विड्थमा 4.5 लेख्नु होला र तल हाइटमा 5.5 लेख्नु होला र तल सिम्पली ओके गरिदिनु होला। यो हाम्रो साइज बनेर आइसकेको छ इन्भोइस बिलको। र त्यस पछाडि साथीहरू हामी यहाँ टेबल लिनेछौँ। टेबल लिनको लागि सिम्पली इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि यहाँबाट पनि टेबल लिन सक्नुहुन्छ। यहाँ तल इन्सर्ट टेबलमा क्लिक गर्नुहोला र माथि कलममा 5 लेख्नुहोला र तल चाहिँ रोमा चाहिँ 9 लेख्नुहोला र सिम्पली यहाँ ओके गरिदिनुहुन्छ भने यहाँ हाम्रो यो टेबल बनेर आइसकेको हुन्छ। फर्स्ट रोल हामी यसरी सेलेक्ट गरेर लेआउटमा क्लिक गरेर सेल मर्ज सेल गर्न सक्नुहुनेछ। मर्ज सेल गरिसकेपछि साथीहरू यहाँबाट तल यसरी सार्न सक्नुहुनेछ र यहाँ हजुरहरूले भ्याट नम्बर लेख्न सक्नुहुनेछ। त्यस पछाडि ट्याक्स इन्भोइस बिल लेख्न सक्नुहुनेछ र त्यस पछाडि यहाँ डेट लेख्न सक्नुहुनेछ। यति लेखिसकेपछि साथीहरू यसलाई सिम्पली हल्का यसरी गर्नुपर्ने हुन्छ स्पेस दिएर र त्यस पछाडि यसलाई सेलेक्ट गर्नुहोला र होममा गएर हल्का यसलाई ठुलो बनाउनु होला। यदि ठुलो बनाइसकेपछि यसलाई सिम्पली यसलाई हजुरहरूले बोल्ड गर्न सक्नुहुनेछ। यो कन्ट्रोल बीमा बोल्ड गर्न सक्नुहुनेछ। हल्का बोल्ड गरिसकेपछि साथीहरू फेरि यहाँ लास्टमा क्लिक गरेर इन्टर गर्नुहोला र इन्टर गरिसकेपछि साथीहरू इन्सर्टमा गएर सेप फिल्डमा गएर एउटा ट्याक्स बक्स लिनुहोला र यो ट्याक्स बक्समा लिएर यहाँ यसरी कम्पनीको नाम यसरी हजुरहरूले टाइप गर्न सक्नुहुनेछ। कम्पनीको नाम लेख्नुहोला होल टेक नेपाल PVT.LTD। लेखिसकेपछि कन्ट्रोल ए गरेर सेलेक्ट गरेर सबै साथीहरू तपाईँ होममा गएर यसको फन्ट कलर यसरी चेन्ज गर्न सक्नुहुनेछ र यसरी क्लिक गरेर यसलाई ठुलो यसरी बनाउन सक्नुहुनेछ। यसरी ठुलो बनाएर यसरी राख्न पनि सक्नुहुनेछ। र यसलाई गरिदिनु होला सेन्टरमा। सेन्टरमा गरिदिइसकेपछि साथीहरूलाई सेप फर्मेटमा गएर सेप आउटलाइनलाई नो आउटलाइन गरिदिनु होला। यो यसको आउटलाइन हटेर जानेछ। यसलाई सिम्पली यसरी माथि राखिदिन सक्नुहुनेछ। त्यस पछाडि साथीहरू फेरि एगेन एक ट्याक्स बक्सलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गर्नुहोला र यसलाई साथीहरू काटेर एड्रेस लेख्नुपर्ने हुन्छ। एड्रेस लेख्नको लागि सिम्पली यहाँ एड्रेस लेख्नुहोला र एड्रेसमा एड्रेस लेख्नुहोला र सिलेक्ट गरेर यसको साइज हल्का सानो बनाइदिनु होला र यसको फन्टलाई एरियल गरिदिनु होला र त्यस पछाडि साथीहरू तल इन्टर गरेर फोन नम्बर लेख्न सक्नुहुनेछ। फोन नम्बर लेख्नुहोला, फोन नम्बर लेख्नुहोला, फोन नम्बर लेख्न सक्नुहुनेछ। फोन नम्बर दिएर सिलेक्ट गरेर यसको साइजलाई र नो स्पेसिङ गरिदिनु होला र यसलाई साइजलाई सानो गरेर यसरी गरिदिन सक्नुहुनेछ र यसलाई यहाँनिर यसरी राख्न सक्नुहुनेछ। त्यस पछाडि साथीहरू यसलाई अझै तल यसरी सारेर एगेन इन्सर्टमा गएर सेपमा गएर ट्याक्स बक्स लिनुपर्ने हुन्छ र यहाँ ट्याक्स बक्स लिएर यसरी राख्नुपर्ने हुन्छ। यसरी बिचमा सेन्टरमा राख्नु होला र यहाँ नेम लेख्नु होला र डट डट दिनु होला यसरी। फेरि स्पेस दिएर एड्रेस राख्नु होला र त्यस पछाडि साथीहरू यहाँ डेट राख्न सक्नुहुनेछ। त्यस पछाडि इन्टर गरेर साथीहरू मोबाइल नम्बर यसरी राख्न सक्नुहुनेछ र त्यस पछाडि साथीहरू इमेल नम्बर यसरी राख्न सक्नुहुनेछ। र यसलाई सिलेक्ट गरेर यसको इन्सर्टमा गएर होममा गएर नो स्पेसिङ गरिदिनु होला साथीहरू। नो स्पेसिङ गरिसकेपछि साथीहरू यसलाई सेपलाई सानो बनाइदिनु होला र यसरी फिट हुनेछ। र यसमा लाइनमा क्लिक गरेर सेप फर्मेटमा गएर आउटलाइनलाई नो आउटलाइन गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू, नो आउटलाइन भइसकेको छ। र त्यस पछाडि साथीहरू यहाँ यसमा सिरियल नम्बर यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को पार्टिकुलर राख्नु होला, अर्कोमा क्वान्टिटी राख्नु होला, अर्कोमा चाहिँ रेट राख्नु होला र चाहिँ अर्कोमा चाहिँ एमाउन्ट राख्नु होला। र त्यसै गरी साथीहरूलाई यसलाई सिलेक्ट गरेर कन्ट्रोल बीबाट बोल्ड गरिदिनु होस्, त्यसलाई आकर्षण देखिनेछ। र त्यस पछाडि साथीहरू लास्टको कलमलाई यसरी साथीहरू यो तलको भागलाई यसरी तल यसरी तान्नु होला साथीहरू। तल यो अर्को पेज बनाउँछ त्यो हिसाबले तल पारिदिनु होला साथीहरू। र लास्टको रोलाई चाहिँ सिलेक्ट गरेर टेबल लेआउटमा मर्ज सेल गरिदिनु होला। र यहाँ साथीहरू सिग्नेचर लेख्नु होला। र तलको भागलाई पनि हल्का अलिक तल यसरी सार्नुभयो भने स्पेस बस्नेछ, होइन भने साथीहरू माथिकोलाई हल्का हल्का माथि स्पेस तानिदिनु होला। र यसलाई अगाडि क्लिक गरेर यो साइडमा यसरी राखिदिन सक्नुहुनेछ। र त्यस पछाडि साथीहरू यो अर्को रोललाई पनि यसरी सेलेक्ट गरेर यो मर्ज सेलमा क्लिक गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ लेखिदिनु होला इनवर्ड। र यसलाई पनि सेलेक्ट गरेर यो वर्डलाई इनवर्डलाई सेलेक्ट गरेर दुइटैलाई गरिदिनुहोस् बोल्ड। र त्यस पछाडि यहाँ चाहिँ लेखिदिनुहोस् लास्टमा टोटल र माथि लेखिदिनु होला भ्याट र माथि लेखिदिनु होला डिस्काउन्ट। र यति गरिसकेपछि साथीहरू यो सेललाई चाहिँ गरिदिनुहोस् सेलेक्ट गरेर लेआउटमा गएर मर्ज सेल गरिदिनुहोस्। यसलाई पनि सेलेक्ट गरेर मर्ज सेल गरिदिनुहोस्। यसलाई पनि सेलेक्ट गरेर मर्ज सेल गरिदिनु होला। यति गरिसकेपछि साथीहरू हाम्रो हेरिसक्नुभयो हाम्रो यो ट्याक्स इन्भोइस बिलको डिजाइन बनिसकेको छ। यसमा लास्ट फिनिसिङ दिनका लागि हामीले कलर गर्नुपर्ने हुन्छ। यसको कलरको लागि यो डिजाइनमा क्लिक गर्नुहोला। यो डिजाइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पेज कलर। यो पेज कलरमा गएर यसरी पेज कलरमा जुन कलर चाहिएको छ त्यसलाई त्यो कलरमा यसरी क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि साथीहरू तपाईँ यहाँ यो यसमा क्लिक गरेर यहाँ चाहिँ सेप फर्मेटमा गएर सेप फिल गरिदिनुहोस् यो कलर, र अर्कोलाई पनि गरिदिनुहोस् सेप फिललाई कलर, अर्को पनि सेलेक्ट गरेर सेप फिलमा गरिदिनुहोस् कलर। हेरिसक्नुभयो साथीहरू हाम्रो इन्भोइस बिल प्रपरली बनेर आइसकेको छ। र यसरी तपाईँले एमएस वर्ड प्रयोग गरेर प्रोफेसनल इन्भोइस बिल डिजाइन तयार गर्न सक्नुहुनेछ। यदि यो भिडियो उपयोग लाग्यो भने लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै MS Word, Excel, computer tips तथा प्रोफेसनल डिजाइन सम्बन्धी भिडियोहरूका लागि बिसिआई टिप्स च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को उपयोग भिडियोमा फेरि भेटौँला। नमस्कार।